फेरि पनि आजको भिडियोमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ। आज हामी the unknown citizen भन्ने पोइमको बारेमा डिस्कस गर्न गइराखेका छौँ, जुन पोइम चाहिँ डब्लुएच अडेन जुन ब्रिटिस राइटर उनले लेख्नुभएको हो र यसलाई चाहिँ एउटा हामी एलेजी भन्छौँ। जुन एलेजी भनेको कस्तो पोइम हो भन्दा कुनै मान्छेको डेथमा, कुनै मान्छे मरिसकेपछि उसको कामको प्रशंसा गर्दै लेखिएको पोइमलाई चाहिँ हामी एलेजी भन्छौँ। त्यो भर्जनमा छ। यहाँ अननोन सिटिजन किन भनेको हो भने यो गभर्मेन्टको तर्फबाट हेर्ने हो भने अथवा कुनै सरकारको तर्फबाट हेर्ने हो भने उसको नागरिक चाहिँ अननोन हुन्छ। उसलाई चाहिँ कुनै न कुनै एउटा नम्बर दिएको हुन्छ। जस्तो हामीलाई चाहिँ केही कुरा हामीले केही डकुमेन्टेसन गर्नु पऱ्यो भने हामीलाई नागरिकता दिएको छ अथवा सिटिजनसिप कार्ड दिएको छ अथवा नेसनल आइडेन्टिटी कार्ड दिएको छ, त्यसमा नम्बर छ। हो, त्यो नम्बरबाट हामीलाई चिनिन्छ है। जुनसुकै हामी जो कुनै संस्थामा होस् अथवा कुनै गभर्मेन्ट जबमा होस् अथवा एज अ नागरिक, एज अ सिटिजनसिप मात्रै हो भने पनि त्यति बेला पनि हाम्रो के हुन्छ भन्दा उनीहरूलाई हामीलाई एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बर अनुसार मात्रै गभर्मेन्टले हामीलाई चिन्छ भनेर यसलाई अननोन सिटिजनको रूपमा चाहिँ यहाँ लिएको छ। सरकारको लागि कुनै पनि मान्छे उसले चिनेको हुँदैन, उसलाई चाहिँ एउटा नम्बर दिएको हुन्छ र त्यो नम्बर दिएको मान्छे भने कुनै न कुनै एउटा चिज वस्तु सरह हो, ऊ एउटा ह्युमन बिङ होइन भन्ने कुरा चाहिँ यहाँ दिन खोजिएको छ। अर्को कुरा के छ भन्दाखेरि यहाँ एउटा मान्छेको बारेमा यहाँ कुरा गरिएको छ जुन चाहिँ सधैँ होइन सरकारले जति जति कुरा पनि लागू गर्थ्यो, नियम कानुन होइन, करका कुराहरू, ट्याक्सका कुराहरू सबै चाहिँ उसले पुरा गरेको थियो। ऊ मान्छेले अथवा त्यो मान्छेले संसारका जति पनि सङ्घ संस्थाहरू छन्, गभर्मेन्ट होस् अथवा नन गभर्मेन्ट होस् अथवा वरपरका मान्छे होस्, छिमेकी होस्, साथी होस्, सबै मान्छेको के गरेको छ भन्दाखेरि उसले चित्त बुझाएको छ है। उसले सरकारलाई कर तिरेको छ, उसले कुनै गभर्मेन्ट स्कुललाई चाहिँ आफ्नो छोराछोरीको बारेमा चाहिँ कम्प्लेन पनि गराएको छैन, गरेको छैन, साथीहरूसँग पनि मिलेर बसेको छ, रिलिजनसँग पनि उसले आफ्नो काम गरिराखेको छ होइन, कुनै इम्प्लोयरहरूसँग अथवा आफ्नो के भन्ने साथी सर्कल हुन्छ नि, सबै कुरासँग चाहिँ उसले के गरिरहेको छ भने आफूले सक्ने सहयोग गरेको छ। यतिसम्म कि नेसनल जुन पपुलेसनमा पनि उसले आफ्नो 5-6वटा छोराछोरी जन्माएर चाहिँ के गरेको छ, उसले सहयोग गरेको छ। उसले अहिलेको पछिल्लो जीवनलाई चाहिँ धान्ने गरेर जति पनि नयाँ टेक्नोलोजी अनुसारका ग्याजेटहरू छन् ती सबैवटा कुराहरू पनि उसले युज गरेको छ। त्यहाँबाट उसले व्यापार गर्ने मान्छेलाई पनि उसले नराम्रो गरेको छैन, पत्र पत्रिका बेच्ने मान्छेलाई पनि नराम्रो गरेको छैन, टिभी च्यानलका मान्छेलाई पनि उसले नराम्रो गरेका छैन। सबै कुराको तरिकाबाट हेर्ने हो भने उसले यो समाजको लागि, यो सरकारको लागि, यहाँका बिजनेसम्यानको लागि, साथी सङ्गतिको लागि, सबैको लागि के गरेको छ, राम्रो गरेको छ अथवा सबैलाई चाहिँ खुसी बनाउने प्रयास गरेको छ। तर एउटा क्वेसन के आउँछ भन्दा यदि हामीले भनिसकेपछि यदि उसले सबैलाई चाहिँ खुसी बनाएको छ तर के ऊ आफै खुसी छ कि छैन? That is the main question है। यहाँ यो the unknown citizen भन्ने पोइमलाई चाहिँ हामीले पढिसकेपछि अथवा एक्जामिनेसनमा हामीले एन्सर लेख्नु पर्दाखेरि मेन रूपमा चाहिँ दुईवटा कुरामा फोकस गर्नुपर्ने हुन्छ। एउटा कुरा के हो भने यदि कुनै मान्छेले आफू वरपरका अथवा राष्ट्रिय होस् कि अथवा अन्तर्राष्ट्रिय होस् कि सङ्घ संस्था होस् कि अथवा व्यक्ति होस् कि ती सबै मान्छेलाई जब हामी खुसी पार्न सक्छौँ अथवा चाहन्छौँ अथवा हामी लागि पर्छौँ, त्यो कुराले हामीलाई खुसी बनाइराख्छ कि राख्दैन अथवा हामीले आफ्नो बारेमा सोच्न भ्याउँछौँ कि भ्याउँदैनौँ भन्ने कुरा एउटा क्वेसन रेज गरेको छ भन्ने। अर्को कुरा के हो भने जहिल्यै पनि एउटा मान्छे राज्यबाट अथवा गभर्मेन्टबाट चाहिँ के भइराखेको हुन्छ, पीडित भइराखेको हुन्छ। त्यो राज्यले आफ्नो नागरिकलाई विभिन्न तरिकाबाट चाहिँ दमनमा राख्छ अथवा सर्भिलेन्समा राख्छ अथवा आफ्नो नागरिकमाथि सर्भिलेन्स गर्छ, निगरानी राख्छ। जसरी अहिले पनि हाम्रै सरकारको पनि कुरा गर्ने हो भने हामी मान्छेकै कुरा गर्दाखेरि पनि हामीलाई नागरिकता दिएको छ, हामीलाई जस्तो नेसनल आइडेन्टिटी कार्ड दिएको छ, ड्राइभिङ लाइसेन्स दिएको छ होइन, अथवा कुनै ब्याङ्कमा जाँदाखेरि पनि हामीले त्यहाँ प्रमाणपत्र बुझाउनुपर्छ। अब अहिले त जस्तो इम्बोस नम्बर प्लेटको कुरा गर्दाखेरि यो मान्छे कहाँ जान्छ भनेर पनि त्यतिसम्म सिम राख्दाखेरि हामीले पुरै डेटा दिएको छ भने यो सरकारले चाहिँ एउटा नागरिकमाथि गर्ने अत्याचार हो होइन, अथवा एउटा सर्भिलेन्स निगरानी हो। कुनै पनि एउटा मान्छे यदि कुनै पनि देशमा सरकार छ भने, गभर्मेन्ट छ भने त्योभन्दा बाहिर फ्रिडम हुन सक्दैन। ऊ एउटा इन्डिभिजुअल आइडेन्टिटी उसको हुँदैन होइन। उसले बिहान उठ्नुपर्छ, दौड्नुपर्छ, अफिस जानुपर्छ, उसको एकदमै के भन्ने दौडधुप हुन्छ। कारण के हो भने एउटा सरकार हो भन्ने कुरा यहाँ दिएको छ। त्यही भएर यहाँ के भन्न खोजेको छ मेनली भन्दा कुनै एउटा मान्छे कुनै सरकारको अन्डरमा भनौँ न एउटा देशको नागरिक भएर बस्नको लागि चाहिँ ऊ चाहिँ एकदमै दबाबमा बस्नुपर्छ, उसले चाहिँ आफ्नो फ्रिडमलाई चाहिँ त्याग्नुपर्छ र सरकारले जे जे कुरा भन्छ त्यो कुरा गर्नुपर्छ र उसले जहाँ जाँदाखेरि पनि सरकारको त्यो माथि निगरानी हुन्छ भन्ने कुरा चाहिँ यहाँ दिन खोजिएको छ है। अर्को कुरा के हो भने यदि कुनै पनि मान्छे निगरानीमा हुन्छ, यदि कुनै पनि मान्छे फ्री हुँदैन र यदि कुनै मान्छे सबै मान्छेलाई चाहिँ खुसी बनाउन लागि परेको हुन्छ भने त्यो मान्छेको जीवन कहिल्यै पनि खुसी हुँदैन, त्यो ह्याप्पिनेसमा चाहिँ हुन सक्दैन, त्यो मान्छे ह्याप्पी हुन सक्दैन।
भन्ने कुरा चाहिँ यो पोइमले एक्सप्लेन गर्न खोजेको छ। योभन्दा केही अन्य कुराहरू चाहिँ तपाईँहरूलाई सोध्न मन लाग्छ भने कमेन्टमा सोध्नु होला। यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछौँ। Thank you so much.